पैगाम लिख दूं, दिल पे तेरे प्यार का पैगाम लिख दूं, आजा जिंदगी मैं तेरे नाम लिख दूं।
आई, हे भगवान, तेरी लीला अपरंपार है।
ए हो, पिएर बस्ने हो कि क्या हो?
हिँड्नुहोस्, घाँस काट्न जाउँ।
हिँड्नुहोस्, घाँस काट्न जाउँ। आज त चियासँगै घाँस पनि खानु पर्ला।
साथीहरू, जिन्दगीमा मैले एउटा ठुलो निर्णय गरेको छु। के निर्णय गरिस्? बिहा गर्ने? होइन, अबदेखि व्यायाम गर्छु। तर आज चाहिँ चिनी अलि बढी हाल्नु है।
दादागिरी करेगा मेरे साथ, दादागिरी करेगा, तेरी दादागिरी निकाल दूंगा मैं।
ए त तेरो मुखमा हानु गर्छस् नि, के गर्छस्? साहिल दाई, त्यस्तो होइन के। मैले त त्यस्तो भन्न खोजेको नै होइन नि। ए, तैँले त्यही भन्न खोजे होइनस्? ओहो, विदेश गएर ठुलो मान्छे बन्न गएको रे। विदेश गएर छुलाउँदैछौ, अब गाउँकै ढिँडो र गुन्द्रुक खाएर। अब गाउँकै ढिँडो र गुन्द्रुक।
घुम्न गएका छन् फेरि हेर्नु है, आफूलाई चाहिँ यहाँ ल्याएर राख्दो रहेछ। यहाँ बस्दै गर भने र बसिरहेको छु म, के गर्ने एक्लै। वाइफाई छैन, वाइफाईको पासवर्ड छैन, पासवर्ड हालेर चलाउँ है एक्लै। धुम्म पर्ने बस्ने काम केही छैन है। अब 7-8 बजीसम्म लाग्यो, मान्छे कहाँ गया गया गया।
बुबा, साइलुको स्वास्थ्य कस्तो छ? उसको अवस्था राम्रो छैन। अनि आमा?
साइली बुहारी कहाँ हुनुहुन्छ?
बाबु, उनी त अर्कै मान्छेसँग पोइल गइछिन्।
के भन्नुको आमा? ह्याट। यो सानो उपहार तपाईहरुको लागि। सबैभन्दा ठुलो धन हो।
बाबु, तिमी सधैँ खुसी र सुखी रहनु। आज हाम्रो परिवार फेरि पुरा भयो।
आई, हे भगवान, तेरी लीला अपरंपार है।
तपाई घर आउनुभयो?
आज म कति खुसी छु नहरायो।
मेरो लागि के ल्याइदिनु भयो?
छ नि बाबु, यो सुनको औँठी तिम्रो लागि हो। आज मेरो पुरा संसार मेरो अगाडि छ।
दादागिरी करेगा मेरे साथ, दादागिरी करेगा, तेरी दादागिरी निकाल दूंगा मैं।
ओइ, तेरो झोला त सामानले भरिएर फुट्ला जस्तो छ नि।
बाबा आउनुभयो।
मेरा बाबु नानीहरू।
बाबु त आइपुगिस्, अब मेरो मन ढुक्क भयो।
Today I embarked on a journey to Mumbai. I met many people and the journey was enjoyable for this unforgettable journey. मायालु यो साथी
पहिला यो भेटा भयो,
सुनखानिलो भेटा भयो नयाँ यो जौमा।
आई, हे भगवान, तेरी लीला अपरंपार है।
Today, the month of Asar, in my own village for 10 transplanters.
Wow, pace of work is such
that they couldn't even keep up with me.